नमस्ते, म लोकदोहोरी गायिका सबिना बुढा मगर। भोलि बिहान नबासै भाले नत्र अर्कै मोड लिन्छ कथाले छुक छुकेरैलाइमा मायालुले के चिनो दिन्छ खोइ छुट्टिने बेलैमा। नमस्कार, म लोकदोहोरी गायिका सबिना बुढा मगर। म अहिले कार्यक्रमको सिलसिलामा हाल बेलायतमा छु र बेलायतमा रहँदै गर्दा म अहिले अल्डरसोटमा बसिरहेको छु र सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूलाई, जति पनि बेलायतमा हुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु। र हजुरहरूले कुनै कार्यक्रम गर्दै हुनुहुन्छ, हजुरहरूको कुनै पार्टीहरू छ, यस्तो साङ्गीतिक कार्यक्रम हुँदैछ भने हजुरहरूलाई गायिका एकदम सबिना बुढा मगर चाहिन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ गोर्खा मिडियालाई र मलाई स्वयं मलाई पनि सम्पर्क गरेर हाम्रो दिनेश गुरुङ भेनालाई पनि सम्पर्क गर्न र मलाई यो बेलायतमा ल्याउनु हुने हाम्रो राङभाङ समाजको अध्यक्ष शारदा गुरुङ दाईलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। धन्यवाद।
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा मसँग आजको विशेष पाहुना हुनुहुन्छ, भर्खरै मात्र साङ्गीतिक भ्रमणमा बेलायत आएकी अहिलेको लोकप्रिय चर्चित गायिका, लोक तथा दोहोरी गायिका हाम्रो सबिना बुढा मगरजी। उहाँसँग म आजको हिँड्दै हिँड्दैको शृङ्खलामा छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिला स्वागत छ गोर्खा मिडियामा।
नमस्कार, धेरै धेरै धन्यवाद। हाम्रो गोर्खा मिडिया हेर्दै हेर्दै को श्रृङ्खला हेरेर बस्नुहुने तमाम तमाम सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई म सबिना बुढा मगरको तर्फबाट नमस्कार र हाम्रो गोर्खा मिडियाको हाम्रो मिलन दाईलाई पनि धेरै धेरै धन्यवाद। यसरी आज हाम्रो हिँड्दा हिँड्दै भेट भयो भनौँ, आज संयोगवश हामी भेट हुन पुगेका छौँ। एकदमै रमाइलो भइरहेछ हाम्रो।
हाम्रो यो पहिलोपटक हो नि होइन बहिनी?
हजुर, एकदमै पहिलोपटक।
हजुर, मैले पनि भर्खरै मात्रै हाम्रो डिएमटी बेनका हाम्रो दिनेश भाइले चाहिँ आज हाम्रो एकजना बहिनी आउनुभएछ नेपालबाट, उहाँ सबिना बुढा मगरजी, उहाँसँग छोटो कुराकानी गरौँ भन्दाखेरि म हिँड्दै हिँड्दै, यो हाम्रो प्रोग्राम नै हिँड्दै हिँड्दैको श्रृङ्खला भनेको चाहिँ हामी जहाँ भेट्यौँ त्यहीँ हामी छोटो कुराकानी गर्नेछौँ क्या।
हजुर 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 हजुर, एकदम हाम्रो दिनेश भेनाले नै यति मिठो हाम्रो भेट हुने वातावरण मिलाइदिनु भएको छ। भेनालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदम हजुर, मेरो तर्फबाट पनि दिनेश भाइलाई एकदम धन्यवाद। हामी छोटो फोटोसुट पनि गऱ्यौँ होइन।
हजुर हजुर, एकदमै।
हजुर, आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा भेट हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई सायद यो बिर्सनै नसकिने क्षण हो जस्तो लाग्यो मलाई। यस्तो समय जहाँ पाए त्यही मिल्दैन, जतिखेर पनि मिल्दैन होइन। यो यसरी भेट हुने समय मौकाले मिल्ने हो। त्यही भएर आज म एकदमै खुसी छु हजुरहरूसँग भेट्न पाउँदा, यसरी गफ गर्न पाउँदा एकदमै खुसी छु म।
तपाईँ बेलायत कहिले आउनुभयो बहिनी?
म भर्खर हिजो नै भनौँ, हिजो ठ्याक्कै एक महिना पुग्यो म बेलायतमा आएको।
कसको निमन्त्रणमा आउनुभएको?
म चाहिँ राङभाङ समाज स्याङ्जाको निमन्त्रणामा हाम्रो राङभाङ समाजको अध्यक्ष शारदा गुरुङ दाई लगायत यो स्याङ्जा समाजमा जोडिने मैले नेपालमा काम गर्ने गाउँले रोधीघरको तान थापा दाईले गर्दा त्यसरी नै हाम्रो शारदा दाई मार्फत त्यसरी म यहाँ आउन पाएँ।
ओहो, कति राम्रो।
हजुर
तपाईँ स्याङ्जा त होइन होला नि होइन? स्याङ्जाको त होइन।
हजुर, होइन, म स्याङ्जाको होइन, म सल्यानको चेली हो। जहाँको चेली भए पनि एउटा नेपालको कलाकार भनेर मलाई यो स्थान दिनुभएको छ, उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सल्यान भनेपछि हाम्रो युकेमा कुन समाज पर्यो बहिनी?
हाम्रो राप्ती समाज।
ए, राप्ती समाज होइन?
हजुर हजुर
ओहो, भने राप्ती समाजले पनि यो भिडियो हेरिरहेको छ भने तपाईँहरूको राप्तीको चेली पनि अहिले भर्खरै युके आएको छ।
हजुर हजुर
रङभाङ समाज युकेले भर्खरै मात्र निमन्त्रण गरेर आउनुभएको होइन?
हजुर हजुर।
गर्दा तपाईँ युके भ्रमण तपाईँको पहिलोपटक कि योभन्दा पहिला पनि आउनुभएको थियो?
म पहिलोपटक नै हो दाइ।
पहिलोपटक होइन?
हजुर हजुर।
योभन्दा पहिला देश विदेश कतै घुम्नु भएको छ?
म ताइवानमा गएको छु।
ताइवान।
फर्स्ट मेरो भ्रमण, विदेशी भ्रमण ताइवानमा थियो।
हजुर,
योभन्दा यो 2 वर्ष भयो लगभग, अनि 2 वर्षपछि म बेलायतमा आउन पाएँ।
बेलायतमा आएर प्रोग्रामहरू पनि गरिसक्नुभयो?
हजुर, मैले गरिसकेँ, 4वटा प्रोग्राम गरेँ।
ओहो, एक महिनामा 4वटा प्रोग्राम गरिसक्नुभयो।
हजुर हजुर दाइ।
अनि स्याङ्जा समाज पनि गरिसक्नुभयो?
हाम्रो स्याङ्जा समाजको अब जुनमा हुँदैछ।
ए,
मैले चाहिँ 4वटा प्रोग्राम अरू अरू समाजको गरेँ भन्नुपर्छ दाइ।
अनि अब आउनेवाला प्रोग्राम छ कि छैन?
अब आउने प्रोग्रामहरू पनि छ।
अलिअलि छ होइन?
हजुर छ।
तर जति पनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ सबिना बुढा मगर आएको छ भनेर पनि एउटा
हजुर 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 एकदमै एकदमै।
जानकारी पनि हो क्या होइन? गर्दाखेरि तपाईँलाई चाह्यो भने सम्पर्क गर्न सक्नुहुन्छ होइन?
हजुर, हजुरहरूको छोरी चेली बहिनी जे भने पनि हजुरहरूले नेपालको गायिका, नेपाली गायिका भनेर चिन्नुहुन्छ। र कुनै ठाउँमा त्यस्तो हजुरहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, हजुरहरूलाई लोकदोहोरी गायिका चाहिएको छ भने मलाई सम्झिन सक्नुहुन्छ। मैले एकदमै हजुरहरूलाई रमाइलो नचाउने छु, आफै पनि नाच्ने छु, सबैजनालाई रमाइलो गराउने छु। र एउटा कुरा गर्न चाहेँ दाइ, हाम्रो राप्ती समाज, म स्याङ्जा समाजबाट आए पनि राप्ती समाजले चाहिँ सम्झेर मलाई एउटा कार्यक्रम गरिदिइसक्नु भएको छ।
भन्नुहोस्।
म एकदमै खुसी छु। आफ्नै गाउँको समाजबाटै आउनुपर्छ भन्ने रहन्छ भन्ने मैले अनुभव गरेँ यहाँ आएर। अरू समाजबाट आए पनि दाईहरूले ल्याए पनि म आफ्नो राप्ती समाजको कार्यक्रम पनि गर्न पाएँ र पेल्काचौर समाजको कार्यक्रम पनि भव्य भयो। हाम्रो गिर दाई शान्ति भाउजूलाई पनि एकदम धन्यवाद दिन चाहेँ र सम्पूर्ण मैले जति पनि कार्यक्रम गरेँ सबैजना आयोजक टिमहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर बहिनी, तपाईँ अब भर्खरै मात्र बेलायत आउनुभएको छ, तपाईँको परिचय अब सल्यान भन्नुहुन्छ, तपाईँको परिचय छोटकरीमा तपाईँ को हो र के गर्दैछ हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर हजुर हजुर। फेरि पनि नमस्कार, म गायिका सबिना बुढा मगर। मेरो घर सल्यान जिल्लामा पर्छ र अहिले हाल म काठमाडौँमा कलाकारिता क्षेत्रमा नै सङ्घर्ष गर्दैछु र अहिले म कार्यक्रमको सिलसिलामा बेलायतमै छु।
हजुर, तपाईँ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ बहिनी?
मेरो पेसा नै गायकी भएपछि म यो गायकीमै व्यस्त छु दाइ, कार्यक्रममै।
अनि तपाईँको एल्बमहरू अनि यो लाइभ दोहोरी गीतहरू तपाईँले गाउँछ कि गाउँदैन?
हजुर एकदमै, मैले मेरो मेन गायकी भनेकै लाइभ दोहोरी लोकगीत नै हो। मैले आफ्नै युट्युब च्यानलमा सबिना बुढा मगर युट्युब च्यानल छ, त्यसमा पनि धेरै चर्चित गायकहरूसँग, राजु परियार लगायत धेरै चर्चित गायकहरूसँग, आदरणीय अग्रज कलाकारहरूसँग मैले दोहोरी गाएको छु। हाम्रो दर्शक महानुभावहरूलाई पनि मैले भन्न चाहेँ, मेरो युट्युब च्यानल पनि भिजिट गर्नुहोला र हजुरलाई मन परेको गीतहरू हेर्न सक्नुहुनेछ। लाइक कमेन्ट जे गरे नि हुन्छ हजुरहरूको।
तपाईँको युट्युब च्यानल भनिदिनुहोस् न, के हो नाम?
सबिना बुढा मगर युट्युब च्यानल।
सबिना बुढा मगर भनेपछि युट्युबमा चाहिँ हेर्न पाइन्छ तपाईँको होइन?
हजुर हजुर हजुर।
गायक क्षेत्रमा तपाईँको यात्रा कहिले सुरुवात भयो?
यो लगभग भयो 7 वर्ष पुरा भइसक्यो।
7 वर्ष पुरा भइसक्यो।
हजुर, 7 वर्ष पुरा भइसक्यो। म अलि सानै उमेरबाट नै रुचि राखेँ यो क्षेत्रमा।
यहाँसम्म आइपुग्दाखेरि तपाईँको जुन गायन क्षेत्रमा कतै सङ्घर्ष त गर्नु परेन?
हजुर, सङ्घर्ष नगरेर यो ठाउँमा आइपुग्दैन सायद। धेरै सङ्घर्ष, धेरै चुनौतीहरू, धेरै दुःखहरू गर्नुपर्छ। यो क्षेत्रमा पनि धेरै दुःख गरेर नै यहाँसम्म आएँ भनौँ म।
दोहोरी गायिकाहरूलाई चाहिँ हाम्रो समाजले अर्कै तरिकाले पनि हेर्छ क्या, तपाईँले त्यस्तो कतै आइपरि परेन त्यस्तो खालको?
हजुर, त्यस्ता सानातिना चुनौतीहरू धेरै आइपर्छन्। कसले कस्तो नजरले हेर्छ भन्ने त्यो आफूमा भर पर्ने कुरा हो। किनकि जुन क्षेत्रमा पनि आफ्नो ठाउँमा आफ्नो संस्कार नभुलेर अगाडि बढ्यो भने कसैले पनि केही भन्न सक्नुहुन्न र आफूले पनि त्यो बाटो नछोडेर मैले के गर्नुपर्छ भन्ने बाटोमा लाग्यो भने त्यस्ता चुनौतीहरू त केही लाग्दैन।
तपाईँको के अरे यो गायकी क्रममा यस्तो घटना त केही छ कि?
त्यस्तो त छैन।
त्यति साह्रो केही छैन अहिलेसम्म, तर सुन्नमा आउँछ नि त होइन, तपाईँहरूको यो क्षेत्रमा लाग्नेलाई त अलिकति अर्कै दृष्टिकोणले हेर्छ, अब यो सबै एउटै त हुँदैन होइन, त्यही भएर मैले सोधेको मात्रै है त।
हजुर हजुर, छैन त्यस्तो। हजुर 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 दाइ, हजुर हजुर।
तपाईँको यो क्षेत्रमा लाग्नुपर्छ भन्ने प्रेरणा कसैले दिएको कि तपाईँ आफै लाग्नुभएको?
एकदम दाइले मिठो क्वेसन गर्नुभयो। यो चाहिँ मेरो घरमा चाहिँ हामी 5 दिदीबहिनी अनि हाम्रो बाबा मम्मी अनि 5 दिदीबहिनी मात्रै हो हाम्रो परिवारमा। अनि मेरो दिदीहरूले जङ्गल जाँदाखेरि यस्तो मिठो गीत गाउनुहुन्थ्यो। अनि दिदीले मम्मीले पनि गाउने, मेलापात यता कुनै पूजा बिहे हुँदाखेरि पनि जानुहुन्थ्यो दिदीहरू, मलाई लिएरै जानुहुन्थ्यो, दिदीसँगै पछि पछि दौडिन्थ्यो म पनि। अनि दिदीहरूले मिठो मिठो गीत गाउनुहुन्थ्यो। त्यही दिदीहरू मार्फत नै मैले एकदमै कोसिस गरेँ। गाउँमा त रेडियो हुन्थ्यो पहिला, फोन हुन्थेन। रेडियो सुनेर पनि मैले धेरै गाएँ र प्रेरणा दिदीहरूसँग पनि मिल्यो, बुवा आमासँग पनि मिल्यो। त्यसपछि मैले सम्झिनुपर्ने सुरुमा मैले तिजको गीत गाउने मेरो आफ्नै मामाको छोरा घनश्याम पुन मगर दाइले चाहिँ पोखरामा लिएर रेकर्डिङ गराउनु भएको थियो। दाइलाई पनि धेरै धेरै धन्यवाद, म यहाँदेखि सम्झिरहेको छु दाइलाई, भाउजूलाई। त्यहीँबाट नै दाइहरू आफ्नै परिवारसँग नै मेरो यो सुरु भयो यात्रा।
हजुर, यो क्षेत्रमा तपाईँ मात्रै कि अरू दिदीबहिनी पनि लाग्नु भएको छ?
दिदीबहिनीहरू चाहिँ हुनुहुन्न, म मात्रै हो।
तपाईँ मात्रै।
हजुर।
अनि तपाईँ कति नम्बरको छोरी पर्यो? जस्तै अब
म 5 नम्बर।
ए कान्छी चाहिँ हो?
हजुर।
ए सबभन्दा कान्छी चाहिँ झन् एकदमै गायिका भनेर निस्क्यो होइन?
हजुर, सबैभन्दा कान्छी।
तर पक्का गायन नभए तापनि परिवारमा चाहिँ सबैले चाहिँ घाँस दाउरा गर्दाखेरि चाहिँ गीत गाउँथ्यो होइन र?
हजुर। हजुर हजुर, सबै।
बाबा आमाले पनि गाउनुहुन्थ्यो।
हजुर हजुर।
अहिले सबै कहाँ हुनुहुन्छ तपाईँको परिवार?
अहिले सबैजना मेरो दिदीहरू, बाबा मम्मी सबै नेपालमै हुनुहुन्छ।
बिहा भइसक्यो दिदीबहिनीको?
हजुर, दिदीहरूको भइसक्यो।
तपाईँको पनि भयो?
मेरो छैन।
छैन। ए ल, तपाईँ मात्रै बाँकी रह्यो क्या?
हजुर हजुर, म मात्रै बाँकी।
ए ल। अनि यो क्षेत्रमा लाग्दाखेरि तपाईँको जुन गीतहरू त थुप्रै निकाल्यो होला होइन?
हजुर हजुर हजुर।
अहिलेसम्मको तपाईँको एल्बम कति छ र अहिले बजारमा आएको गीतहरू कति छ त?
मैले एल्बम गरे पनि मैले आफ्नै लगानीमा चाहिँ मैले पहिला सुरु सुरुमा आफ्नै लगानीमा गर्न सक्ने अलिकति त्यस्तो स्थिति थिएन र मेरो गाउँकै दाईहरूसँग मैले धेरै गीतहरू गाएको छु। मैले सिङ्गलमा भन्दाखेरि पनि धेरैजनाको सबैजनाले गाउँदाखेरि नै मैले पनि एक दुईवटा टुक्का गाउने गीतहरू धेरै छ। र मैले एकल गीतहरू चाहिँ दाईहरूसँग चाहिँ मैले 6-7वटा मात्रै गाएको छु। र मेरो युट्युब च्यानलमा पनि छ मैले आफैले गाएको, आफैले लगानी गरेर गाएको गीतहरू। एउटा कौडा गीत रातो फुल छ। अनि हाम्रो सबैजना दर्शक महानुभावहरूलाई पनि मैले एउटा के भन्न चाहन्छु भने थाहा छ उहाँहरूलाई पनि कलधारा पानीको गीत एकदमै हिट थियो। हाम्रो बालकुमार श्रेष्ठ दाई लगायत हाम्रो श्याम राणा दाई लगायत धेरै चर्चित कलाकारहरूसँग मैले पनि गाउने अवसर पाएको थिएँ।
हजुर, त्यो तपाईँको अर्को चर्चित गीत छोटो हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर, म यही गीत नै गाउँछु। सायद यो गीत मैले एउटा मिठो अवसर पाएको थिएँ। हाम्रो यी नेपाल रोदी घरमा मैले गीत छोप्दै गर्दाखेरि दाईहरूले पनि मलाई एउटा सानो अवसर दिनुभएको थियो र मैले एकदमै दाईहरूलाई सम्झिरहेको छु, बालकुमार श्रेष्ठ दाईहरूलाई, र म छोटो गाएर सुनाउँछु है। मतिर ध्यान कसैको गइनछ, सोझोको त जमानै रहेनछ, कलधारा पानीको पानीको भर हुने रहेनछ, यो जिन्दगानीको कसैको गइनछ, सोझोको त जमानै रहेनछ, कलधारा पानीको पानीको भर हुने रहेनछ, यो जिन्दगानीको। धन्यवाद।
आहा, कति मिठो। यो तपाईँको आफ्नै गीत हो?
हजुर, मैले पनि धेरैजना कलाकारले पनि गाएको गीत हो।
हजुर,
एकदमै राम्रो।
अरू पनि छ तपाईँको गीतहरू?
हजुर छ।
फेरि अर्को एउटा गीत पनि गाइदिनुहोस् न।
हजुर, मैले आफ्नै युट्युब च्यानलमा योभन्दा 1-1.5 वर्ष भयो गीत निकालेको। यो गीतमा हाम्रो सल्यानकै गायक मेरो अग्रज दाई नेत्र भण्डारी दाई र मेरो आवाजमा रहेको गीत, दाईकै लय सिर्जनामा रहेको गीत म गुनगुनाउन चाहन्छु थोरै। दाईलाई पनि सम्झेको छु, यो गीतमा जोडिनु हुने सम्पूर्णलाई सम्झिँदै। भोलि बिहान नबासै भाले नत्र अर्कै बदलिन्छ कथाले, छुकछुके रेलैमा, मायालुले के चिनो दिन्छौ खोइ छुट्टिने बेलैमा, मायालुले के चिनो दिन्छौ खोइ छुट्टिने बेलैमा, ओइ छुट्टिने बेलैमा। धन्यवाद।
कति राम्रो तपाईँको यो गीत साह्रै मन पर्यो मलाई। बहिनी, तपाईँको यो फुर्सदमा तपाईँ के गर्नु मनपर्छ?
फुर्सदमा सायद मैले यो गीत सङ्गीत क्षेत्रलाई रोजेपछि म यो गीत सङ्गीत क्षेत्रमै मैले थोरै गीतहरू पनि आफैले लेख्छु, शब्दहरू कोर्छु। यही गीत सङ्गीत क्षेत्रमा नै मैले समय बिताउँछु सायद।
ए, तपाईँ गीत पनि कोर्नुहुन्छ?
हजुर।
वाउ, कति राम्रो, तपाईँको प्रतिभा त मान्नु पर्दछ मेरो बहिनीलाई। डान्स त गर्नुहुन्न?
धन्यवाद। डान्स त गर्दिनँ दाइ, अलिअलि कुनै बेलामा पर्यो भने नाच्छु।
हजुर। अनि तपाईँको मनपर्ने खाना के हो? खाना त मनपर्छ होला नि होइन?
के भन्नु त?
तपाईँको खानेकुरा क्या मनपर्ने, जस्तै दाल भात तरकारी, इङ्ग्लिस खाना, चाइनिज खाना हुन्छ नि त,
हजुर, मलाई नेपाली खाना नै मनपर्छ एकदम।
तपाईँको नेपाली खाना मनपर्छ होइन?
हजुर हजुर हजुर
अब हामी झन् झनै कुराकानीको अन्त्यतिर आएका छौँ बहिनी।
हजुर हजुर।
अन्तमा जानुभन्दा पहिला दर्शक श्रोतालाई केही सन्देश दिन चाहनुहुन्छ?
मेरो सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ म के भन्न चाहन्छु भने मैले एकदमै सङ्घर्ष गर्दै लड्दै पढ्दै कति चुनौतीहरू खप्दै छिचोल्दै म अगाडि बढिरहेको छु र हजुरहरूको साथ माया सपोर्टको एकदमै धेरै खाँचो छ। हजुरहरूले एकदमै सपोर्ट गर्नुपर्ने छ अझै पनि। हजुरहरूको त्यो पहिलेको मायाभन्दा अहिलेको माया अझ धेरै बढ्दै जाओस् भनेर म एकदमै आभारी छु। हजुरहरूको माया बढ्नेछ, हजुरहरूले माया धेरै गरिदिनु हुनेछ र मेरो गीतहरू पनि हेरिदिनु हुनेछ युट्युब च्यानलमा गएर। अब आउने गीतहरू पनि हजुरहरूले माया गरिदिनु हुनेछ, यति नै भन्छु।
तपाईँ काठमाडौँ आएर दोहोरीमा गाउनु भयो नि होइन?
हजुर हजुर दाइ।
दोहोरी गाउँदाखेरि तपाईँ एक्लै त गाएन होला, त्यो साथी सङ्गीत पनि चाहियो होला होइन?
हजुर हजुर।
त्यसमा तपाईँको सहयात्रा साथीहरू कोही तपाईँको मन मिल्ने साथीहरू कोही छ कि?
साथीहरू हुनुहुन्छ, साथीहरू मन मिल्ने साथीहरू धेरै हुनुहुन्छ, सबैको नाम लिएर चाहिँ पुग्दैन र सबै मेरो मन मिल्ने साथीहरू सबैजना साथीहरूलाई मैले यहीँदेखि मिठो माया सम्झना छोडेको छु। र हाम्रो सुरुमा भेट भएको हाम्रो सुनिता थापा मगरलाई मैले सम्झेको छु, निता थापा मगरलाई सम्झेको छु र मेरो सबैजना साथीहरूलाई एकदम मिस गरिरहेको छु यहाँबाट।
सुरुमा भेट भएको को रे?
हाम्रो सुरुमा भेट भएको सुनिता थापा मगर, निता थापा मगर।
सुनिता अनि निता भनेको यो भोइस अफ नेपाल विनर होइन?
हजुर हो, भोइस अफ नेपालको विनर, मेरो प्यारो बहिनी साथी भने पनि।
ए ए, उहाँलाई चाहिँ सम्झन चाहन्छ, साथै सम्पूर्ण तपाईँको सहयात्री साथीहरूलाई होइन?
हजुर हजुर एकदमै। हजुर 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 एकदम।
एकदमै। तपाईँ कुन दोहोरीमा काम गर्नुहुन्थ्यो अरे सुरुमा?
सुरुमा धेरै नगरेको दोहोरी थियो नमस्ते दोहोरी। त्यसपछि मैले अहिले धेरै लामो समयसम्म मैले गरेको गाउँले दोहोरी मित्रनगरमा काठमाडौँमा।
अहिले पनि त्यहीँ छ।
हजुर अहिले पनि म त्यहीँ छु।
अनि त्यहीँबाट आज युके भ्रमण पनि आउनुभएको छ,
हजुर एकदमै त्यही गाउँले दोहोरी मार्फत हाम्रो गाउँले दोहोरीको ओनर तान थापा मगर दाइको मार्फत म आउन पाएँ।
अहिले बेला आउँदैछ होइन?
हजुर हजुर
कति राम्रो। ल, तपाईँ साह्रै भाग्यमानी रहेछ। अनि अहिले धेरै समय भएछ त्यहाँ काम गरेको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई यहाँसम्म ल्याउनुमा चाहिँ उहाँहरूले गरेको माया सद्भावलाई होइन?
हजुर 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 हजुर।
हजुर बहिनी, आगामी योजना वा सपना के छ तपाईँको?
मेरो सपना मैले यही गीत सङ्गीत क्षेत्रमा अझै नाम कमाउनु छ, अझै धेरै काम गर्नु बाँकी छ, मैले अझै सङ्घर्ष गर्न बाँकी छ। म यही क्षेत्रलाई नै अगाडि बढाउँछु। मेरो मात्रै नाम होइन, मेरो देशको नाम, मेरो नेपाललाई चिनाउनु छ, अझै मेरो नाम चिनाउनु छ, मेरो परिवार चिनाउनु छ, मेरो नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो गीत सङ्गीतलाई चिनाउनु छ। यति नै हो मेरो सपना।
हजुर सबिना बहिनी, आज यो गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा तपाईँले मलाई समय दिनुभयो। अब हामी झन्डै झन्डै कुराकानीको अन्त्यतिर आएको छौँ।
हजुर।
कुराकानीको अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने हजुरले भन्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद हाम्रो मिलन दाई, यति मिठो समय यति राम्रो वातावरणमा बसेर सँगै गफ गर्न पाउँदा एकदमै म पनि आभारी छु। यस्तो समय जहिले पनि मिल्दैन र हाम्रो दर्शक महानुभावलाई पनि म के आग्रह गर्न चाहन्छु भने मेरो गीत सङ्गीत पाटो हजुरलाई भनिहालेँ मैले, हजुरहरूले एकदमै सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ र हाम्रो गोर्खा मिडिया हिँड्दा हिँड्दै शृङ्खलामा पनि हजुरहरू जोडिनु भएको छ र अझै धेरै माया गरिदिनु होला। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दाइ।
हजुर धन्यवाद सबिना बुढा मगर बहिनी, तपाईँ एउटा एकदमै दुर्गम क्षेत्रको सल्यानको चेली, अहिलेको लोकप्रिय गायिका, लोकदोहोरी गायिका, अहिले भर्खरै मात्रै भयो एक महिना युके भ्रमणमा आउनुभएको छ, साङ्गीतिक भ्रमणमा।
हजुर, हजुर, हजुर।
जति पनि हाम्रो गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, अहिले बहिनी बेलायतमा छ, उहाँलाई चाहनुहुन्छ भने उहाँलाई सम्पर्क डाइरेक्ट गर्न पनि सक्नुहुन्छ, उहाँ अल्डरसोटमा बस्नुहुन्छ र मलाई सम्पर्क गरे पनि हुन्छ। तपाईँहरूको कुनै पार्टी फङ्सनमा चाहिँ उहाँलाई निमन्त्रणा गर्न चाहनुहुन्छ भने। र यस्तो व्यस्तताको बावजुद पनि तपाईँले आज मलाई यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद बहिनी तपाईँलाई भन्दै फेरि अर्को पाहुना लिएर आउनेछु। त्यहाँसम्मलाई म र आज मेरो पाहुना लोकदोहोरी गायिका सबिना बुढा मगरलाई पनि बिदा दिनुहोस् र जानुभन्दा पहिला हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस् है त।
हस् हस्, धन्यवाद।
धन्यवाद। Thank you so much. धन्यवाद।